साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। नेतृत्वको राजीनामा समाधान हैन, कंग्रेस कोशी सभापति थापा। माघमा उपभोक्ता मुद्रास्फीति 3.25%, कुन क्षेत्रमा कस्तो छ महँगीको अवस्था? विश्वकप खेलेको नेपालले 3.75 करोड पाउने। 4,50,000 जरिवाना तोकिएका फरार प्रतिवादी पक्राउ। लाहानकार डेन्टल क्लिनिक, चिकित्सकको नाम बोर्डमा, गैर चिकित्सकबाट उपचार। होर्मुज जलडमरू नजिक एकै दिन 3 जलयान निशानामा। विश्वकपमा इरानलाई स्वागत गरिने ट्रम्पको आश्वासन। मध्यपूर्व द्वन्द्वको प्रभाव अफगान बालबालिकामा, सहयोग बढाउन युनिसेफको आग्रह। दुबई विमानस्थलमा ड्रोन खस्दा 4 जना घाइते। तेल भण्डार प्रयोग गर्न G7 तयार। इरानको नयाँ आक्रमण, तेल बजारमा तनाव। भारतले नेपालसँग सीमा जोडिएको क्षेत्रमा केन्द्रशासित राज्य बनाउन लागेको हो। अमेरिकी स्थलहरूमा ड्रोन आक्रमण, निशानामा कूटनीतिक केन्द्र। भारतीय अदालतले पहिलो पटक दियो इच्छा मृत्युको अनुमति। अमेरिकी हतियार सारिए पनि उत्तरको खतरा रोक्न सकिन्छ, सियोल। घाइतेको हल्लाबीच खामेनी सुरक्षित रहेको दावी। इन्धन अभावले क्युबामा मानवीय संकट गहिरिँदैछ, संयुक्त राष्ट्रसंघ। इरानको निर्णयलाई उत्तर कोरियाको समर्थन। इरानको तेल कब्जा गर्ने र देश टुक्र्याउने योजना असफल भइरहेको दावी। होर्मुज जलडमरू मध्यमा कार्गो जहाजमा आग लागि। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। नेपाली कंग्रेसका कोशी प्रदेश सभापति तथा संसदीय दलका नेता उद्धव थापाले वर्तमान परिस्थितिमा नेतृत्वको राजीनामा माग्नु वा पद त्याग्नु समस्याको समाधान नभएको बताएका छन्। झापाको बिर्तामोडमा बुधबार आयोजित कार्यक्रममा उनले यस्तो धारणा व्यक्त गरेका हुन्। निर्वाचन परिणामपछि पार्टीभित्र नेतृत्वको जिम्मेवारीबारे बहस भइरहेका बेला उनले हार जीत लोकतान्त्रिक प्रक्रियाको स्वाभाविक पक्ष भएको उल्लेख गर्दै कांग्रेस कार्यकर्ताहरूलाई संयमित र एकताबद्ध भएर अघि बढ्न आग्रह गरेका छन्। आईसीसी T20 विश्वकपमा सहभागी नेपाली राष्ट्रिय क्रिकेट टोलीले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीबाट 3,76,66,088 नेपाली रुपैयाँ पुरस्कार पाउने भएको छ। आईसीसीले बुधबार विज्ञप्ति जारी गर्दै प्रतियोगितामा सहभागी टोलीहरूलाई प्रदान गरिने रकम सार्वजनिक गरेको हो। विश्वकपमा नेपालले समूह चरणमा 4 खेल खेलेको थियो, जसमा 3 खेलमा हार बेहोरे पनि अन्तिम खेलमा स्कटल्यान्डलाई पराजित गर्दै सान्त्वना जित हासिल गरेको थियो। ब्याङ्किङ कसुर मुद्दामा 4,50,000 रुपैयाँ जरिवाना ठहर भएका एक प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका 9 काँक्राबारी घर भएका 20 वर्षीय रञ्जित तामाङलाई ललितपुरको महालक्ष्मी नगरपालिका 10 बाट पक्राउ गरिएको हो। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार उनलाई बुधबार नियन्त्रणमा लिएर अदालतमा उपस्थित गराइएको थियो। अदालतको आदेशपछि उनलाई कारागार पठाउने प्रक्रिया अघि बढाइएको छ। इरानसँगको युद्धको तनावबीच विश्वकै महत्त्वपूर्ण तेल ढुवानी मार्ग होर्मुज जलडमरू नजिक बुधबार फेरि जहाजमाथि आक्रमण भएको छ। बेलायती समुद्री सुरक्षा निकाय UKMTO का अनुसार एक बल्क क्यारियर जहाज दुबईबाट करिब 50 नटिकल माइल उत्तर पश्चिम क्षेत्रमा रहँदा अज्ञात प्रक्षेप्यले प्रहार गरेको थियो। सो आक्रमणमा चालक दल सुरक्षित रहेको जनाइएको छ। सोही दिन अन्य दुई मालवाहक जहाज पनि निशानामा परेर क्षतिग्रस्त भएका छन्।
विश्व फुटबल महासंघ फिफाका अध्यक्ष जियानी इन्फ्यान्टिनोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको राष्ट्रिय फुटबल टोलीलाई अमेरिकामा आयोजना हुने फिफा वर्ल्ड कपमा स्वागत गरिने आश्वासन दिएको बताएका छन्। ट्रम्पसँग भएको भेटमा आगामी प्रतियोगिताको तयारीबारे छलफल भएको उनले जनाएका हुन्। इरानले प्रतियोगितामा स्थान बनाए पनि हालको क्षेत्रीय तनावका कारण टोलीको वास्तविक सहभागिता भने अझै स्पष्ट हुन सकेको छैन। मध्यपूर्व क्षेत्रमा बढ्दो द्वन्द्वका कारण इरानमा बसोबास गर्दै आएका धेरै अफगानिस्तानका परिवार स्वदेश फर्किन बाध्य भएका छन्। युनिसेफका अनुसार सीमावर्ती क्षेत्र, विशेष गरी हेरात प्रान्तको इस्लामकाला बोर्डर क्रसिङ नाकामा ठूलो संख्यामा परिवार आइपुगेका छन्। तीमध्ये धेरै परिवार थकित, चिन्तित र आधारभूत सहयोगको आवश्यकता भएको अवस्थामा देखिएका छन्। लामो यात्राका कारण बालबालिका, गर्भवती महिला र वृद्धहरू सबैभन्दा बढी प्रभावित भएका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत माघ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.25% पुगेको छ, जुन अघिल्लो वर्षको सोही महिनाको 4.16% भन्दा कम हो। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 2.50% र गैर खाद्य तथा सेवा समूहको 3.66% रहेको छ। तरकारी, घिउ तेल र फलफूलको मूल्य बढे पनि दाल तथा गेडागुडी, खाद्यजन्य वस्तु र मरमसला केही घटेका छन्। दुबई इन्टरनेसनल एयरपोर्ट नजिक बुधबार बिहान दुईवटा ड्रोन खस्दा 4 जना घाइते भएका छन्। दुबई मिडिया अफिसका अनुसार एक भारतीय नागरिक मध्यम घाइते भएका छन् भने दुई घानाका नागरिक र एक बंगलादेशी नागरिक सामान्य घाइते भएका छन्। ड्रोन विमानस्थल वरपर खसेका भए पनि हवाई उडान सामान्य रूपमा सञ्चालन भइरहेको बताइएको छ। घाइतेहरूलाई तुरुन्त अस्पतालमा लगेर उपचार गरिएको छ। मध्यपूर्वमा जारी युद्धका कारण कच्चा तेलको मूल्य तीव्र रूपमा बढ्न थालेपछि G7 देशका ऊर्जा मन्त्रीहरूले बजार स्थिर बनाउन आवश्यक परे रणनीतिक तेल भण्डार प्रयोग गर्ने सम्मका सबै कदम चाल्न तयार रहेको बताएका छन्। इन्टरनेसनल एनर्जी एजेन्सीसँग समन्वय गर्दै ऊर्जा आपूर्ति सुरक्षित राख्ने र मूल्यवृद्धि नियन्त्रण गर्ने उपायबारे छलफल भएको जनाइएको छ। फ्रान्सको अध्यक्षतामा जारी संयुक्त विज्ञप्तिमा ऊर्जा बजारको अस्थिरता कम गर्न सक्रिय कदम चालिने उल्लेख गरिएको छ। भारतले नेपाल इन्डिया बोर्डर क्षेत्रलाई समेटेर नयाँ केन्द्रशासित राज्य बनाउन गृहकार्य सुरु गरेको छ। यस अन्तर्गत बिहारका अरारिया, पूर्णिया, किशनगञ्ज, काटिहार जिल्ला र पश्चिम बंगालका केही भाग, मालदा र उत्तर दिनाजपुर मिलाएर केन्द्रशासित राज्य स्थापना गर्ने तयारी भइरहेको स्रोतहरूले बताएका छन्। गृहकार्य सन् 2026 को बंगाल विधानसभा चुनाव अघि पूरा गर्ने लक्ष्य राखिएको छ। प्रस्तावित राज्यको सुरक्षा र प्रशासनिक नियन्त्रणलाई प्रभावकारी बनाउन यो पहल भइरहेको छ। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।